दर्शकवृन्द, गठबन्धन गरेर एक वर्षदेखि सरकार चलाइरहेका कांग्रेस र एमाले बीच खटपटमा राष्ट्रपति रामचन्द्र पौडेल प्रवेश गरेका छन्। कांग्रेसबाट राष्ट्रपति बनेका पौडेलले संवैधानिक परिषद सम्बन्धी विधेयक संसाज फिर्ता पठाइदिएपछि वालुवाटारमा खैलाबैला मच्चिएको छ। पछिल्लो पटक भूमि विधेयक र निजामती विधेयकमा कुलिङ अफ पिरियडमा कांग्रेसले फरक मत राखेपछि प्रधानमन्त्री केपी शर्मा ओली रुष्ट थिए। यस विषयमा कांग्रेस सभापति शेरबहादुर देउवाले मुख नखोले पनि महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्माले संशोधन नै हालेका छन्। अर्का नेता शेखर कोइराला त प्रमुख प्रतिपक्ष बनेका छन्। खास गरी भूमि विधेयकमा प्रस्ताव गरिएको जग्गा कारोबारलाई हदबन्दी, बढीको जग्गा बेच्न दिने र सुकुम्बासीलाई जग्गा दिने सबै दलको मुद्दा हो। केवल विषय मात्र के हो भने आफ्नो सरकार भएका बेला दिने, अरूले निर्णय गरेमा विरोध गर्ने। किनकि सुकुम्बासी अव्यवस्थित बसोबासीलाई जग्गा दिने विषय भोटको राजनीतिसँग जोडिएको छ। यसरी विधेयकमा नै सत्तासीन दलबीच कुरा नमिलेका बेला राष्ट्रपतिले संवैधानिक परिषद सम्बन्धी विधेयकमाथि पूर्ण विचार गर्न बिहिबार फिर्ता पठाएपछि प्रधानमन्त्री ओली क्रुद्ध छन्। राष्ट्रपति पौडेलले विधेयक फिर्ताका 5 कारण देखाएका छन्। तर खासमा संवैधानिक परिषद सम्बन्धी विधेयकमा प्रधानमन्त्री ओलीको रुचि बढेको छ भने अहिले परिषदमा कांग्रेसको प्रतिनिधित्व नगरिरहेको देउवाले विरोध गरेका थिएनन्। निर्वाचन आयोगमा प्रमुख निर्वाचन आयुक्त रिक्त रहेको र अन्य संवैधानिक आयोगमा पनि क्रमशः नयाँ नियुक्ति गर्नुपर्ने स्थिति छ। तर संवैधानिक परिषद काम, कर्तव्य, अधिकार र कार्यविधि सम्बन्धी ऐन 2066 को व्यवस्था र अहिले प्रस्तुत संशोधन विधेयकलाई तुलनात्मक रूपमा अध्ययन गर्दा प्रथम दृष्टिमै संविधानको धारा 284 को भावना र मर्म एवं विश्वव्यापी लोकतान्त्रिक अभ्यास र मान्यता प्रतिकूल हुने देखिएको तथा यस्तो अभ्यासले संवैधानिकतालाई सीमित र सङ्कुचित बनाउँछ कि भन्ने आशामा रहेको पौडेलले उल्लेख गरेका छन्। त्यस्तै संवैधानिक परिषदले गर्ने निर्णयमा जो कोहीको चासो र सरोकार स्वभावैले रहने हुँदा यसप्रतिको जनविश्वास बलियो नै हुनुपर्दछ। संविधानको धारा 284(1 मा उल्लेखित संवैधानिक परिषदको अध्यक्ष र अन्य सदस्यहरूलाई स्थायी रूप नै राखिएको देखिन्छ। तर बहाल रहेका सदस्यहरू पनि कुनै अमुक बेलामा बहाल रहँदैनन् वा अनुपस्थिति हुन सक्छन् भनी कल्पनातीत अवस्थालाई लक्षित गरेर कानुन बनाउँदा त्यसले गम्भीर र जटिल परिस्थितिको सिर्जना नगरोस् भन्नेतर्फ पनि मेरो ध्यान आकर्षण भएको उनले बताएका छन्। पौडेलले उठाएको गम्भीर प्रश्न हो। संवैधानिक परिषदमा उल्लेखित कुल सङ्ख्या सर्वसम्मतिबाटै सिफारिस र निर्णय हुनुपर्ने उनको राय छ। कथम कदाचित सर्वसम्मति हुन नसकेमा कुनै पनि तरवरले कुल सङ्ख्याको बहुमत ओझेलमा पर्नु हुँदैन र बहुमतको आधार नै निर्णयको अन्तिम आधार स्तम्भ मानिनु पर्दछ। ऐनको दफा 6 को व्यवस्थालाई नै कुनै युक्तियुक्त आधार र कारण बिना कुनै विषय परिस्थितितर्फ इङ्गित गरी प्रस्तुत संशोधन विधेयकमा कम्तीमा अध्यक्ष र बहाल रहेका सदस्यहरूको 50% उपस्थित हुँदा कायम हुन सक्ने सदस्य मात्र सम्मिलित भएर परिषदको तर्फबाट गर्ने निर्णयलाई मान्यता दिँदा स्वत अल्पमत भन्ने बुझिने भएकाले त्यस्तो अवस्था रहेको विधेयकको पुनर्विचार हुनुपर्ने आवश्यक छ भन्ने मेरो धारणा रहेको छ, उनले भनेका छन्। पौडेलले अगाडि भनेका छन्, शासकीय सुविधालाई र व्यवहारिक आवश्यकतालाई बढी प्राथमिकतामा राखी संवैधानिक र कानुनी शासन व्यवस्थालाई प्रतिव्यवस्थापन गर्ने मनाशय देखिने गरी संविधान र कानुनलाई व्यवस्थालाई अनादर गरियो भने प्रकारान्तमा यसले स्वेच्छाचारितालाई प्रश्रय दिन जान्छ भन्ने विषयलाई समेत सम्मानित संसदले विचार गर्नुपर्ने देखिन्छ। त्यस्तै पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी आज शुक्रबार दिउँसो 3 बजे काठमाडौँको बबर महल स्थित कार्की बयकेटमा पत्रकार सम्मेलन गर्दैछिन्। पत्रकार सम्मेलनमा उनले हालै एमाले लिएको निर्णय र आफ्नो आगामी रणनीति सार्वजनिक गर्ने तयारी गरेकी छन्। 84औं मदन जयन्तीको दिन असार 14 गते पूर्व राष्ट्रपति भण्डारीले सार्वजनिक रूपमा सक्रिय राजनीतिमा पुनरागमनको सङ्केत दिएकी थिइन्। तर त्यसको एक महिना नपुग्दै नेकपा एमाले उनको राजनीतिक यात्रामा ब्रेक लगाउने निर्णय गरेको छ।
गत मंगलबार सम्पन्न पार्टीको केन्द्रीय कमिटी बैठकले भण्डारीको पार्टी सदस्यता नवीकरण समेत रोक्ने निर्णय गर्दै उनलाई औपचारिक रूपमा राजनीतिक गतिविधिबाट टाढा राख्ने रणनीति अपनाएको छ। एमालेको यो निर्णयलाई भण्डारीले राजनीतिक मात्रै होइन, कानुनी रूपमा पनि चुनौती दिने तयारी थालेकी छिन्। यस्तै विषयमा धारणा राख्न उनले आजको पत्रकार सम्मेलन आयोजना गरेकी हुन्। पूर्व राष्ट्रपतिले आफ्ना निकटस्थ नेता, कार्यकर्ता र समर्थकहरूलाई समेत कार्यक्रममा उपस्थित हुन आह्वान गरेकी छन्। भण्डारी पक्षले पार्टीभित्रको यो निर्णयलाई अध्यक्ष केपी शर्मा ओलीको योजनाबद्ध चालको रूपमा हेरेको छ। एमाले नेतृत्वबाट आफूलाई रोक्न खोजिएको भन्दै उनी प्रतिकारको मोडमा गइसकेकी छन्। भण्डारीको सक्रियताले नयाँ राजनीतिक समीकरण निर्माणको सङ्केत देखिएको छ। यसैबीच एमाले भित्र पनि उक्त निर्णयलाई लिएर मतभेद देखिएको छ। उपाध्यक्ष सुरेन्द्र पाण्डे, युवराज ग्यावाली र कर्ण थापा जस्ता नेताहरूले उक्त निर्णयप्रति असहमति जनाइसकेका छन्। उनीहरू भण्डारीसँग संवादमा रहेको र राजनीतिक विकल्पको खोजी भइरहेको बुझिएको छ। आजको पत्रकार सम्मेलनमा भण्डारीले राजनीतिक रूपमा आफ्नो भविष्यको दिशा खुलाउने अनुमान गरिएको छ। दर्शकवृन्द, तपाईँहरूलाई आजको यस खबर सुनेर मनमा कस्तो प्रसङ्ग आयो? तपाईँको मनमा लागेको कुरा तल कमेन्ट बक्समा कमेन्ट गर्न पनि नबिर्सिनुहोला। फेरि पनि यस्तै खबरका लागि च्यानललाई सब्सक्राइब गर्नुहोला। फेरि पनि यस्तै खबर लिएर तपाईँहरूमाझ उपस्थित हुने नै छौँ। त्यतिन्जेलको लागि हेर्दै गर्नुहोला। हस्त नमस्कार, जय नेपाल।